नेपालमा पछिल्लो 24 घण्टामा 680 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण कारण मृत्यु हुनेको संख्या 2। हाल देशभर सक्रिय संक्रमितको संख्या 19,400। कोभिड-19 विरुद्ध 24 लाख मात्रा खोप हराएको भनिएको घटना छानबिन गर्न बनाइएको समितिले स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई बुझाए प्रतिवेदन। धेरै स्थानबाट खोप लगाएको विवरण अद्यावधिक गर्न बाँकी रहेकाले तथ्याङ्क फरक देखिएको समितिको निष्कर्ष। विराटनगरमा निर्वाचन मिति घोषणा भएसँगै स्थानीय तहमा उम्मेदवारी दिने प्रतिनिधिहरूको चर्चा सुरु। जनप्रतिनिधिको समयावधि सकिने लाग्दा उनीहरूले गरेका कामप्रति प्राय नागरिक असन्तुष्ट, काम गर्ने जनप्रतिनिधि चाहेको आम नागरिकको भनाई। झापाको मेचीनगर 6 भानुकोटका आगलागी पीडित नारायण तिमल्सिना र पासाङ तामाङको परिवारलाई नेपाल रेड क्रस सोसाइटी झापाद्वारा राहत वितरण, एक सेट भाँडाकुँडा, लत्ता कपडा, त्रिपाल लगायतका सामग्री हस्तान्तरण गरिएको रेड क्रस झापा सभापति लोकराज ढकालको भनाई। एमसीसीबाट पछि हट्दा दुई देश बीचको सम्बन्धमा असर पर्न सक्ने नेपालका लागि अमेरिकी दूतावास ऱ्यान्डी बेरीको चेतावनी। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्डले नेपाली नेताहरूलाई दिएको भनिएको धम्कीप्रति आम सञ्चार माध्यम र अनलाइनमा आएका सूचनाप्रति बेरीको असन्तुष्टि। संसदमा एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने सत्तारूढ दल नेपाली काङ्ग्रेसको निर्णय। एमसीसी संसदमा अघि बढाउनु पर्नेमा संसदीय दलको बैठकको जोड। कार्यव्यवस्था समितिको बैठकबाट एमसीसी टेबल गर्ने एजेन्डा बनाउन सभामुखलाई प्रधानमन्त्री देउवाको आग्रह। एमसीसी सम्झौताको विषयमा नेकपा एकीकृत समाजवादीको पूर्ववत अडान यथावत। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा संशोधन बिना एमसीसी सम्झौता टेबल भए पास हुन नदिने नेकपा यसका प्रवक्ता जगतनाथ खतिवड़ाको भनाई। सांसद बैठकमा सरकारले एमसीसी पेश गर्ने तयारी गरिरहेका बेला भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा पनि एमाले अवरोध गर्ने, आफूले पदमुक्त गरेका 14 जना सांसदको कारबाहीको सूचना जारी नगरेको एमाले सांसद शेरबहादुर तामाङको भनाई। नेकपा एमाले माग्यो स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको राजीनामा। ओली नेतृत्वको सरकारका बेला कोरोनाको पहिलो खोप 5000 रुपैयाँमा किनेर लगाएको भन्ने खतिवड़ाको उक्त भनाई सरासर झुटो र अफवाहपूर्ण भएको एमालेको स्वास्थ्य विभागका प्रमुख योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख। खतिवड़ाले पूर्ववर्ती सरकारलाई बदनाम गर्नकै लागि गलत सूचना दिएर अफवाह फैलाएको एमालेको आरोप। आज नेपालसहित विश्वभर अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस मनाइँदै आर्थिक अभाव र जनचेतनाको कारण नेपालमा अझै पनि बिरामी मध्ये 2/3 बालबालिका क्यान्सर रोग उपचारबाट वञ्चित। धेरै अभिभावकमा क्यान्सर उपचारबाट निको पार्न सकिन्छ भन्ने चेतनाको कमी। पत्रकारहरूको पारिश्रमिक निर्धारण गर्न गठन गरिएको न्यूनतम पारिश्रमिक निर्धारण समिति खारेज गर्ने सरकारको निर्णय। 2051 सालमा बनेको श्रमजीवी पत्रकार ऐनमा टेकेर बनाइएको समिति नै खारेज गरिदिएपछि कानुनी रूपमा पत्रकार अलपत्र पर्ने नेपाल पत्रकार महासंघका उपाध्यक्ष रमेश विष्टको आपत्ति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडान गर्ने यात्रुले अब डिजिटल डिभाइसमा टिकट नम्बर मात्र देखाएर विमानस्थल छिर्न नपाउने, नम्बर मात्र लिएर आउने यात्रुको नाम गन्तव्यसहित स्पष्ट नहुने भएकाले टिकट प्रिन्टेड अनिवार्य गरिएको विमानस्थलका महाप्रबन्धक भोला गुडागाईको भनाई। पर्यटन मन्त्रालयको एक्सनपछि क्यासिनो सञ्चालकहरू धमाधम करको दायरामा। मन्त्रालयले क्यासिनोमाथि कडाई गरी रोयल्टी बक्यौता भुक्तानीमा जोड दिएपछि रोयल्टी आउने क्रम बढ्दो। 7 महिनामा मात्रै सरकारद्वारा क्यासिनोबाट 75.5 करोड असुली। आज नेप्से बजार परिसूचक नेप्सेमा 53 अङ्क माथिको वृद्धि। 53 अङ्कले बढेको बजारमा जम्मा 3 अर्ब 23 करोड 33 लाख रुपैयाँको मात्र कारोबार। विशेष अदालतद्वारा बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादव चारा घोटाला सम्बन्धी पाँचौं मुद्दामा पनि दोषी ठहर। यादवले दोरन्दा कोषबाट अवैध रूपमा 1 अर्ब 39 करोड 35 लाख निकालेको आरोप। पाँचौं मुद्दामा 3 वर्ष बढी जेल सजाय सुनाइमा उनलाई पुनः जेल चलायन गरिने। बहुचर्चित पोन्जी घोटालामा मुछिएका हलिउड अभिनेता जाकरी होबिटसलाई 20 वर्षको जेल सजाय। उनले क्षतिपूर्ति स्वरूप 23 करोड डलर तिर्नुपर्ने। एचबीओ र नेटफ्लिक्सले विदेशमा वितरण गर्ने भनिएका चलचित्रका लागि अनुमति पत्र प्राप्त गर्न लगानीकर्ताको पैसा प्रयोग गरिने नक्कली दावेदारीसहित 65 करोड डलर सङ्कलन गरेको न्याय मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। कोभिड खोप विरोधी आन्दोलन उग्र बनेपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा 50 वर्षमा पहिलो पटक क्यानाडामा आपतकाल लगाइँदै सरकारले चाल्ने कदमको क्षेत्र समय सीमित, उचित र समानुपातिक हुने तर सेना परिचालन नहुने उनको तर्क। ए डिभिजन लिग फुटबलमा 6 गोलको थ्रिलर खेलमा जाउलाखेल र फ्रेन्चको बराबरीसँगै जाउलाखेल 11औं खेलमा 10 अङ्क जोड्दै 11औं स्थानमा छ भने समान खेल खेलेको फ्रेन्च क्लब 7 अङ्कसहित 12औं स्थानमा। कोभिड खोप लगाउनुभन्दा टेनिस नै खेल्न छोड्ने विश्व नम्बर 1 सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिचको निर्णय। भ्याक्सिन विरोधी आन्दोलनमा आबद्ध नहुने तर व्यक्तिगत रोजाइमा समर्थन गर्ने उनको तर्क। हृदयघात भए यता 8 महिनापछि पहिलोपटक मैदान फर्किए डेनमार्कका मिडफिल्डर क्रिस्टियानो एरिक्सन। यसै सिजनको अन्त्यसम्मका लागि ब्रेन्टफोर्डमा अनुबन्धित 30 वर्षीय एरिक्सन ब्रेन्टफोर्डमा 6 महिना रहने।
हवस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।